विभागले नै अहिले चाहिँ म मान्य मन्त्रीज्यूलाई त्यसमा धन्यवाद दिन चाहन्छु। अहिले
सामान्य कुरा हो, भावनात्मक कुरा हो त्यो। हामी भावनात्मक हिसाबले उहाँहरूको साथमा छौँ।
झन् यो सत्कर्ममा लाग्नलाई अझ बढी प्राप्त हुन्छ। उहाँहरू सबैलाई यो प्रयासमा लाग्ने सबैलाई नमन।
आशीर्वाद लिने त्यो काम हिजो पनि गर्छ। नेपालकै शानको रूपमा रहेको धरहराको पनि झन्डै झन्डै 18औं तलासम्मको पुनर्निर्माणको काम सकेको छ। अब 5-6 तला बाँकी छन्, ती कामहरू पनि छिटै सम्पन्न हुनेछन्। यहाँहरू हनुमान ढोकातिर जानुभयो भने त्यहाँ पनि देख्नुहुन्छ थुप्रै हाम्रा ती दरबारहरू ढलेका थिए। आज तीमध्ये अधिकांश दरबारहरू उठिसके। राजतन्त्रलाई विदा गरियो, शाहवंश सिद्धियो भनेर नारायणहिटी भत्काउनतिर हामी लाग्ने होइन। त्यसलाई संरक्षण गर्ने हो, सम्वर्धन गर्ने हो र त्यसलाई आउने सयौँ पुस्तासम्म पनि नेपालको जीवित एउटा इतिहासको रूपमा, शाहवंशीय इतिहासको रूपमा, आधुनिक नेपालको इतिहासको रूपमा त्यसलाई संरक्षण गर्ने दायित्व सरकारको छ र त्यो काम हामी गर्दैछौँ।
मन्त्री माननीय योगेश भट्टराईज्यू, माननीय सांसद भीमसेन दास प्रधानज्यू र यो नारायणहिटी सङ्ग्रहालयका निर्देशक बेसनारायण दाहालज्यू, यहाँ उपस्थित सबै मेरो आदरणीय अग्रजहरू, साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। आज हरिबोधिनी एकादशीको पवित्र दिनमा यो पवित्र हाम्रो मन्दिर प्राङ्गणमा मान्य मन्त्रीज्यू हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। म सबैभन्दा पहिला उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँ स्वागत पनि गर्न चाहन्छु। अघि मान्य भीमसेन दास प्रधानले यसको ऐतिहासिक पुरातात्विक महत्त्वको बारेमा चर्चा गरिसक्नुभयो। यो हाम्रो निर्वाचन क्षेत्र यो मन्दिरै मन्दिरको क्षेत्र, पशुपति भएको ठाउँ, त्यसैले यहाँ पशुपति भक्त सबैजना हामीहरूलाई कतिपय मन्दिरहरूको बारेमा कमै ज्ञान जानकारी भएको अवस्था पनि थियो। मेरो लागि चाहिँ यो मन्दिरसँग परिचय गराइदिने काम चाहिँ मान्य भीमसेन दास प्रधानले नै गर्नुभएको हो। यो ठाउँको बारेमा, यो मन्दिरका बारेमा, यो दरबारको परिसरभित्र प्राङ्गणभित्र रहेको मन्दिरसँग यसमा आउने जाने यो सबै कुराहरूमा र यहाँ आउँदै गर्दा श्रद्धेय यहाँको हाम्रो आदरणीय गुरु पुजारीजीलाई भेट भयो। थुप्रै कार्यक्रमहरूमा हामीहरू यहाँ आयौँ। यहाँका हाम्रो आदरणीय अग्रजहरू भोला दाई, पुरुषोत्तम दाईहरू, थुप्रै साथीहरू यहाँ अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग भेटघाट भयो। थुप्रै कार्यक्रमहरू यहाँभित्र भयो। र यसलाई निरन्तर रूपमा यसमा लागेर यसको जीर्णोद्धार गरौँ, यसको पुनर्निर्माण गरौँ भन्ने कुरामा मान्य भीमसेन दास प्रधान लगायतको उहाँहरूको निरन्तर अग्रसरता रह्यो। होस्टेमा हैसियत गर्ने काम हामी सबैले गऱ्यौँ र आज यो ठाउँसम्म आइपुगेको छ। यही प्रयत्नमा बल पुर्याइदिन मान्य मन्त्रीजी आइदिनु भयो, अझ हामी आभारी छौँ। मेरो खालि यो प्रसङ्ग सन्दर्भमा खालि छोटकरीमा एउटा कुरा मात्रै भन्नु छ कि अघि नै पनि यहाँ भेषनारायण सरले पनि भन्नुभयो कि यो जे जस्तो भए पनि, यसको लेजेन्डहरू जे भए पनि यति कुरा चाहिँ हो कि लिच्छवीकालीन यो मन्दिर हो र यो चाहिँ मल्लकालीन समयको बेलामा यसको चाहिँ यो अहिलेको शैलीमा यो बन्यो, अर्थात् यो पुरातात्विक महत्त्वको कहिलेको कहिलेको हो। हामीले अहिले नारायणहिटी सङ्ग्रहालय बनाएर यसलाई एउटा हाम्रो आफ्नो पर्यटक स्थलको रूपमा यसको एउटा महत्त्वलाई अगाडि लिएर जाउँ भनेर मन्त्रालयले सोचेर यसमा काम पनि अगाडि बढाएको छ। यसलाई एउटै प्याकेजमा राखेर हामीले हेर्न सक्यौँ भने महत्त्वपूर्ण काम गर्न सकिन्छ। अहिले हामी संयोगले चाहिँ भेषनारायण सर हुँदाखेरि नै सुरु भएको काम, त्यहाँनिर हाम्रो शङ्करकीर्ति विहार छ, भर्खर यसको निर्माण सकिएको छ, यो धेरै वर्ष पहिला अगाडि सुरु भएको हो। अहिले हामी सहरी विकास मन्त्रालयबाट मन्त्रीज्यू अहिले एउटा मैले पहिला पनि एकचोटि थोरै जानकारी गराएको थिएँ, यसरी समय यसरी कुराकानी गर्ने मौका यसरी चाहिँ यो सन्दर्भमा मिलेको थिएन, हाम्रो भेटघाट त भइ नै राख्छ कि अहिले हामीले एउटा योजनामा काम गरिरहेका छौँ। यसलाई हामी नक्साल क्षेत्रको सांस्कृतिक यो cultural revitalization of Naxal area भनेर भनेका छौँ। यो भगवती बालदेखि नारायण चौक यो हाम्रो नाग पोखरीसम्म बाटो विस्तारको योजना सरकारको थियो। हामीले अनुरोध गरेर त्यो बाटो विस्तारको योजनालाई रोकेर समुदायसँग बसेर के छलफल गरेका छौँ भने नागपोखरीदेखि भगवती बालसम्मको त्यो बाटो विस्तार नगर्ने, त्यो बाटोमा 100 वर्ष पुरानो 7वटा घर छ, 7वटा घरको डिजाइन लिएर त्यसको प्रोटोटाइप अहिले हामीले बनाएका छौँ। त्यो बाटोमा पर्ने सबै घरहरूले त्यो 7वटा डिजाइनमध्ये कुनै एउटा डिजाइन रोज्नुपर्छ। त्यो बाटो विस्तार नगरेको त्यो एउटा कम्प्रोमाइज हो, त्यो रोज्नुपर्छ। अगाडिपट्टिको फसाद कुनै त्यो 7वटा घरमध्येको एउटा हुनुपर्छ र त्यो स्ट्रेचमा सबै घर त्यो 100 वर्ष पुरानै घर 7वटा स्ट्यान्डिङै छ, अरू घर त्यही खालको घरहरू देखिन्छ। र नागपोखरीदेखि भगवती बालसम्म त्यो ठाउँमा गाडी चल्न पाउँदैन, त्यसको फुटपाथ त्यही अनुसार, त्यसको बाटो त्यही अनुसारले बनाइन्छ। त्यो नन भेहिकुलर सडक, गाडी नचल्ने, लोकल कम्युनिटीको लागि कसरी चल्ने त्यो कम्युनिटीले निर्धारण गर्छ, अरू बेलामा गाडी चल्दैन। त्यो वकिङ स्ट्रिट जस्तो हुन्छ, हिँड्ने कुरा हुन्छ।
बिचमा त्यो अब मानदेवको पालाको त्यहाँ त्यो शङ्करकीर्ति विहार छ, त्योभन्दा अलि यता आइसक्यो नन्दीकेश्वरको मन्दिर छ। त्यो सत्तल बनाउनुको लागि चाहिँ अहिले पुरातत्व विभागले नै अहिले चाहिँ म मान्य मन्त्रीज्यूलाई त्यसमा धन्यवाद दिन चाहन्छु। अहिले मन्त्रालयले त्यो सत्तल बनाइदिने कामको सन्दर्भमा सत्तल बनाउने काम चाहिँ महानगरपालिकाले, मन्दिरको काम चाहिँ अहिले पुरातत्व विभागले यो वर्षदेखि त्यो पनि सुरु गरेको छ। त्यहाँ त्यो अर्को सयौँ वर्ष पुरानो त्यहाँ एउटा मन्दिर छ, नन्दीकेश्वरको मन्दिर भयो, भगवती बाल भयो, नागपोखरी भयो, शङ्करकीर्ति भयो। अनि त्यो बिचमा हामीले सहरी विकास मन्त्रालयबाट गराएको ठाउँमा करिब करिब 45वटा अरू त्यस्तो सानसानो मोनुमेन्टहरू रहेछ। त्यो अलिकति अगाडि आइसकेपछि यतापट्टि नारायणहिटीको यो अहिले बनाएको पार्क भयो, यतापट्टि आउँदा गर्दा हिटी पोखरी भयो, यतापट्टि यो मन्दिर भयो र त्यस पछाडि गएर यो अहिलेको हाम्रो दरबार भयो। अब यो यसलाई एउटा प्याकेजमा राखेर हेऱ्यो भनेदेखि भने काठमाडौँमा आएको पर्यटक यति एउटा ठाउँमा मात्रै 6-7 घन्टा मजाले बस्न सक्छ। आज कहाँ बस्ने भन्दा काठमाडौँ एक दिन बढी बस्ने, कहाँ घुम्ने भन्दा नारायणहिटी दरबारलाई केन्द्र बनाएर यो यति एरिया घुम्ने भने अझ सरले अहिले थप्नुभयो, अझ उहाँ भगवान बालदेखि सुरु गऱ्यो भने मजाले 8-9 घन्टा मजाले मन्दिरै मन्दिरको सहर, यो मन्दिर त्यो मन्दिर यो पोखरी, गजबको ठाउँ छ। यसको धेरै कामहरू अगाडि बढेको छ। यसलाई अलिकति पर्यटन मन्त्रालयले लिड गरिदियो भने, खास गरिकन नारायणहिटी दरबारलाई यसमा लिड यसलाई बनाएर यसले लिड गरिदियो भने अहिलेसम्म गरेका अध्ययनहरू, अहिलेसम्म गरेका कामहरूलाई टेकेर चाहिँ अगाडि बढाउने राम्रो ठाउँ छ। त्यति गर्न सक्यो भने अझै नेक्स्ट लेभलमा हाम्रो यहाँको काठमाडौँको टुरिज्म पुग्छ। यसको लागि चाहिँ मान्य मन्त्रीज्यूको लिडरसिपमा योभन्दा राम्रो मौका हुँदैन। म यसको लागि चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसमा बसेर एकपटक हामीलाई बोलाएर मान्य भीमसेन दास प्रधान हुनुहुन्छ, उहाँको असाध्यै ठुलो योगदान छ यसमा। हामीहरू यसमा काम गरिरहेका छौँ। हामीलाई एकपटक बोलाएर यसमा अलिकति हाम्रो आइडियाहरूमा छलफल गर्न पायौँ भने यसमा थप काम गर्न सकिन्छ। म यो मौका पाएकोले कुरा राखेँ। फेरि एकपटक यो चतुर्भुज नारायणको मन्दिरको यसको जीर्णोद्धार गर्ने, यसको निर्माण गर्ने, यसमा थुप्रै भक्त, यहाँ अहिले मैले केही नामहरू मात्र लिएँ, अरू थुप्रै भक्तहरू हुनुहुन्छ। यहाँ चाहिँ हामीले भक्ति सङ्गीत गऱ्यौँ, यहाँ लगातार गरिराख्नु भएकोहरू हुनुहुन्छ, वर्षौँदेखि यहीँ गरिराख्नु भएको हुनुहुन्छ। यहाँको गुरुहरू सबैको सबैको ठुलो योगदान छ। यहाँ त्यत्रो ठुलो यहाँ यज्ञ लगायौँ। यसमा लाग्ने सबैलाई एकपटक भगवान्को आशीर्वाद त्यसै प्राप्त हुन्छ नै, झन् यो सत्कर्ममा लाग्नलाई अझ बढी प्राप्त हुन्छ। उहाँहरू सबैलाई, यो प्रयासमा लाग्ने सबैलाई नमन गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद यो कार्यक्रमका सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्ष यस चतुर्भुज नारायण मन्दिरका मुख्य पुजारी रोहिणी प्रसाद पौडेलज्यू, उपस्थित मान्य गगन कुमार थापाज्यू, मान्य भीमसेन दास प्रधानज्यू, नारायणहिटी सङ्ग्रहालयका प्रमुख वेशनारायण दाहालज्यू र यहाँ उपस्थित समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, दिदीबहिनी दाजुभाइहरू, मलाई खुसी लागेको छ कि आज यो नारायणहिटी दरबारभित्र रहेको नारायण स्थान चतुर्भुज नारायण मन्दिरले फेरि पुनर्जीवन प्राप्त गरेको छ र यसमा पुनः नियमित नित्यकर्महरू, आरती लगायतका कामहरूले निरन्तरता पाउनेछ। त्यस सिलसिलामा आज यो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो र मलाई पनि यसमा निमन्त्रणा गर्नुभएकोमा आयोजक मित्रहरूलाई, यस मन्दिरका सबै सञ्चालक, व्यवस्थापक र विभिन्न सहयोग यो मन्दिरलाई गर्दै आउनुभएका सहयोगी मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी मान्य भीमसेन दास प्रधानज्यू, जो हाम्रो एकजना अग्रज नेता हुनुहुन्छ, उहाँले नै केही दिन अगाडि यो मन्दिरको बारेमा मलाई बुझाउनु भएको थियो र उहाँले नै हाम्रो मन्दिरका पुजारी नारायण रोहिणी पौडेलज्यूलाई पनि मलाई चिनाउनु भएको थियो। संयोगले हाम्रो मुख्य पुजारीजी चाहिँ मेरो जिल्लाको हुनुहुँदो रहेछ, त्यति बेला बल्ल थाहा भयो। हाम्रो मान्यज्यूले मलाई परिचय गराइदिनु भयो र यो मन्दिरको विषयमा उहाँले बताउनु भयो।
र आज यो कार्यक्रमसम्म हामी आइपुग्यौँ। म मान्य भीमसेन दासज्यूलाई धन्यवाद दिन चाहन्छु। साथै यो मन्दिरको पुनर्निर्माणको लागि, यसमा अन्य पूर्वाधारहरूको विकासको लागि मान्य गगन कुमार थापाज्यूले स्थानीय पूर्वाधार कार्यक्रमको बजेटबाट केही बजेट यसमा जुन लगाउनु भएको रहेछ, त्यो सुनेर मलाई खुसी लाग्यो। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपालमा जति पनि मन्दिरहरू छन्, सांस्कृतिक धार्मिक केन्द्रहरू छन्, मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्, चैत्यहरू छन्, ती सबै नेपालको मानव जाति, मानव सभ्यताको विकासका प्रतीकहरू हुन्। हामी लिच्छवी कालमा कस्तो थियौँ भन्ने कुरा यी मन्दिर र सांस्कृतिक ठाउँहरूले देखाउँछ। मल्लकालमा कस्तो थियौँ, त्यस पछाडिका आधुनिक नेपालको इतिहासमा आउँदा कसरी आयौँ, कस्ता खालका सभ्यताहरू विकास हुँदै आए, त्यो सबै यस्ता ऐतिहासिक र सांस्कृतिक ठाउँहरूले देखाउँछ। र यो संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र यसलाई युग युगसम्म यसको महत्त्व र गरिमालाई बचाउनु पर्ने दायित्व सरकारको छ, तपाईँ हामी सबैको छ। यहाँहरू सबैलाई थाहा छ, 72 सालको भूकम्पबाट धेरै नै ऐतिहासिक ठाउँहरूको क्षति भएको थियो। झन्डै 1000 जति ऐतिहासिक ठाउँहरू, धार्मिक सांस्कृतिक केन्द्रहरूको क्षति भएको थियो। अहिले करिब 500 जति हामीले पुनर्निर्माण गरिसकेका छौँ। अरू पनि पुनर्निर्माणको क्रममा छन् र नेपाल सरकारको योजना अनुसार हामी आउने 2 वर्षभित्र सम्पूर्ण भूकम्पबाट क्षति भएका ठाउँहरूको पुनर्निर्माण काम सम्पन्न गर्छौँ भन्ने लक्ष्य लिएका छौँ। त यो गएको साल हामीलाई निकै नोक्सान भएको छ कोरोनाले। यो चालु वर्षमा जति काम गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ, किनकि कोभिड-19 को एउटा विश्वव्यापी यसको प्रतिकूलता हामीले पनि सामना गरिरहेका छौँ। तर नेपाल सरकारले आफ्नै बजेटबाट, सहयोगीहरू दाताहरूको बजेटबाट, अन्य समाजसेवीहरूको बजेटबाट यी ऐतिहासिक स्थलहरूको पुनर्निर्माणको काम अगाडि बढाउँदैछ। यहाँहरू सबैले देख्नु भएको छ, काठमाडौँको केन्द्रमा रहेको अत्यन्तै सुन्दर रानी पोखरीले भर्खरै पुनर्जीवन प्राप्त गरेको छ तिहार अगाडि। त्यस्तै दरबार हाई स्कुल र त्यस्तै नेपालकै शानको रूपमा रहेको धरहराको पनि झन्डै झन्डै 18औँ तलासम्मको पुनर्निर्माणको काम सकेको छ। अब 5-6 तला बाँकी छन्, ती कामहरू पनि छिटै सम्पन्न हुनेछन्। यहाँहरू हनुमान ढोकातिर जानुभयो भने त्यहाँ पनि देख्नुहुन्छ थुप्रै हाम्रा ती दरबारहरू ढलेका थिए। आज तीमध्ये अधिकांश दरबारहरू उठिसके, बनाइसक्यो, पुनर्निर्माण भइसक्यो। पाटन क्षेत्रमा जानुभयो भने पनि देख्नुहुन्छ, त्यहाँ पनि धेरै ऐतिहासिक स्थलहरूको पुनर्निर्माणको काम सम्पन्न भएको छ। भक्तपुरतिर जानुहुन्छ भने त्यहाँ पनि देख्नुहुन्छ। पशुपतिनाथ क्षेत्रभित्र जाने हो भने सयौँको सङ्ख्यामा सानातिना हाम्रा ऐतिहासिक ठाउँहरू क्षति भएका थिए, तीमध्ये पनि अधिकांश हामीले पुनर्निर्माण गरेका छौँ। अरू कामहरू अगाडि बढ्दैछन् र यो नेपालकै राजधानी काठमाडौँ र काठमाडौँको पनि मुटुमा रहेको नारायणहिटी दरबार कुनै बेला नेपालका प्रमुख शासकहरू बस्ने ठाउँ, हामी सबैको आन्दोलनबाट नेपालमा गणतन्त्रको घोषणा भयो, राजनीतिक व्यवस्था परिवर्तन भयो, तर ऐतिहासिक कालदेखिका पुरातात्विक ठाउँहरूको संरक्षण भने हामीले गर्नुपर्नेछ। राजतन्त्रलाई विदा गरियो, शाहवंश सिद्धियो भनेर नारायणहिटी भत्काउनतिर हामी लाग्ने होइन, त्यसलाई संरक्षण गर्ने हो, सम्वर्धन गर्ने हो र त्यसलाई आउने सयौँ पुस्तासम्म पनि नेपालको जीवित एउटा इतिहासको रूपमा, शाहवंशीय इतिहासको रूपमा, आधुनिक नेपालको इतिहासको रूपमा त्यसलाई संरक्षण गर्ने दायित्व सरकारको छ र त्यो काम हामी गर्दैछौँ। केही वर्ष अगाडि नारायणहिटी दरबार सर्वसाधारणको निम्ति खुल्यो। त्यहाँको मुख्य राजदण्ड खुलेको थिएन। गएको साल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसलाई सर्वसाधारणको निम्ति खुल्ला गर्नुभयो। यो पटक हामीले शाह वंशका अन्तिम अन्तिम राजा नै भनौँ वीरेन्द्र शाहको निजी निवास श्रीमहल पनि सर्वसाधारणको निम्ति खुल्ला गरेका छौँ अस्ति भर्खरै। र अब यो चतुर्व्यूह मन्दिर जो यसको आफ्नै विशेषता छ, प्रख्याति छ, लिच्छवीकालीन सभ्यताको एउटा उदाहरणको रूपमा यो रहेको छ र यसका केही महत्त्वपूर्ण यसले चाहिँ दिने सन्देशहरू पनि छन्, यसको धार्मिक महत्त्व, आध्यात्मिक महत्त्वहरू छन्, यसप्रतिको मान्छेको आस्था र विश्वासका कुराहरू छन्। त्यसो भएको हुनाले यसलाई पनि हामीले हिजो पनि यो नारायणहिटी दरबारकै एउटा अङ्ग थियो। मैले थाहा पाएअनुसार प्रत्येक दिन दरबारबाट राजाहरू यहाँ आउने, पूजा गर्ने, आशीर्वाद लिने त्यो काम हिजो पनि गर्थे। र आज पनि यो नारायणहिटी दरबारमा घुम्न आउने मानिसहरूको निम्ति पनि यो एउटा घुम्नुपर्ने ठाउँको रूपमा विकास हुनेछ, त्यो हामी गर्छौँ। नारायणहिटीभित्र नै यसको चाहिँ नारायणहिटीका घुम्ने ठाउँहरूको सूची बनाउँदाखेरि यो मन्दिरको सूची पनि त्यसभित्र पर्छ र यसको प्रख्याति के हो भन्ने दुई चार लाइन पनि त्यहाँ हामी राख्छौँ। त्यसो गर्दा श्रीमहल हेर्न आउने अथवा चाहिँ उता राजदण्ड हेर्न आउने होलान्, कोही चाहिँ त्यहाँ गोली कहाँ चलेछ भनेर हेर्न आउने होलान्, तिनीहरूले पनि पस्दा अथवा निस्किँदा एकपल्ट यो मन्दिरमा दर्शन गर्ने, पूजा गर्ने त्यो अवस्था बनाउनको निम्ति हामी लाग्नेछौँ। म भेषनारायण सरलाई अहिले नै त्यो कुरा भन्न चाहन्छु। साथै अब यसको जीर्णोद्धारको कुरा पनि छन्, हैन, हामीले गर्नुपर्नेछ। त्यसको निम्ति हाम्रो पुरातत्व विभाग, यहाँ सङ्ग्रहालय छ, यसको लागि एउटा हामी प्राविधिकहरूको टोली पठाउँछौँ र यो कति बजेट लाग्न सक्छ यसलाई पुनर्निर्माण गर्नको निम्ति, अलि यसको सुन्दरता कायम गर्नको निम्ति, सौन्दर्यीकरण गर्नको निम्ति हाम्रो प्राविधिक साथीहरूले त्यसको इस्टिमेट गर्नुहुनेछ र यसमा मन्त्रालयको तर्फबाट हामी बजेटको पनि व्यवस्था गर्छौँ। त्यो कुरा पनि म भन्न चाहन्छु। अब हाम्रो पुजारीजीहरूको जीवनयापनको कुरा यति गरिसकेपछि यो धेरै सामान्य कुरा हो, होइन, कुनै ठुलो कुरा छैन। हाम्रो चाहिँ पुजारीहरूलाई नियमित ढङ्गले उहाँहरूको जीवनचर्या चाहिँ चलोस् भन्नका लागि त्यति ठुलो बजेटको आवश्यकता छैन। त्यो सामान्य कुरा हो, भावनात्मक कुरा हो। त्यो हामी भावनात्मक हिसाबले उहाँहरूको साथमा छौँ। उहाँहरूले संरक्षण पनि गर्नुभएको छ, आउने तीर्थालुहरूलाई चाहिँ भक्तजनहरूलाई पूजाआजा गरेर चाहिँ सहयोग पनि गर्नुभएको छ भने उहाँहरूलाई सरकारको तर्फबाट, विशेष गरी सङ्ग्रहालयको तर्फबाट के व्यवस्था गर्न सकिन्छ, सङ्ग्रहालयको दालजीसँग हाम्रो भण्डारीजी बसेर तपाईँको भन्नुपर्ने कुरा के छ उहाँलाई भनेर उहाँले नै हल गर्नुहुन्छ। उहाँले हल गर्नको निम्ति अप्ठ्यारो भयो, म चाहिने रहेछ भने उहाँले मलाई भन्नुहुन्छ, म छँदैछु, होइन। त्यस कारणले यसमा कुनै समस्यै छैन। तपाईँलाई म त्यसको लागि अनुरोध गर्न चाहन्छु। र अरू जसरी हाम्रो मान्य भीमसेन दासजी यसमा लागेर यसलाई फेरि एउटा पुनः सञ्चालनमा ल्याउनु भएको छ, उहाँको त जीवनसँगै यो जोडिएको, उहाँले जुन आफ्नो जीवनका अघि कुराहरू भन्नुभयो, वास्तवमा मान्छेको काहीँ न काहीँ अन्तिममा एउटा आस्था हुन्छ, विश्वास हुन्छ। त्यो आस्था र विश्वासले मान्छेलाई बाँच्ने एउटा जिजीविषा दिइराखेको हुन्छ। सायद हाम्रो मान्यज्यूलाई यसले जीवन प्रदान गरेको पक्कै पनि उहाँले अनुभूत गर्नुभएको छ। त्यसो हुँदा यसको अभिभावककै रूपमा हुनुहुन्छ मान्यजी त। त्यसैले उहाँले पनि गगनजीले जस्तै आउने वर्षमा स्थानीय पूर्वाधारमा उहाँको पनि पैसा छ है फेरि, होइन, उहाँको पनि पैसा अलिकति यता लगाइदिनु भयो भने त्यो त राम्रै हुन्छ, सरकारले पनि लगाइहाल्छ। हामी सबै मिलेर यहाँ काठमाडौँ महानगरपालिकालाई पनि भनौँला, सबै मिलेर हामी यो काम अगाडि बढाउँछौँ। र यसलाई एउटा अघि मान्य गगनजीले भने जस्तै काठमाडौँ सहर भनेको हामीले सानामा पढ्दा पनि मन्दिरै मन्दिरको देश काठमाडौँ सहर काठमाडौँ भनेर भन्थ्यौँ र यसलाई एउटा धार्मिक सांस्कृतिक पर्यटकीय सर्किट हामीले बनाउनु पर्नेछ। यहाँ केही युनेस्कोमा सूचीकृत भएका ठाउँहरू पनि छन्। पशुपतिनाथ छ, यता हनुमान ढोका, बसन्तपुर छ, यो पाटनको दरबार क्षेत्र पनि सूचीकृत छ, स्वयम्भूनाथ हैन, त्यस्तै तपाईँको बौद्ध, त्यस्तै चाँगुनारायण लगायतका क्षेत्रहरू जुन सूचीकृत छन्, त्यो भित्र अरू सानातिनामा चाहिँ यस्ता थुप्रै मठ मन्दिरहरू छन्। त्यसलाई पनि एउटा सांस्कृतिक सर्किटको रूपमा, धार्मिक सांस्कृतिक सर्किटको रूपमा बनाउन सकियो भने हाम्रा चाहिँ पर्यटकहरू त्यहाँ घुम्नेछन् र त्यसले उहाँहरूको आस्था विश्वासलाई अझै बलियो बनाउने त छँदैछ, साथै हाम्रो देशको एउटा पर्यटकीय अर्थतन्त्रले पनि महत्त्वपूर्ण गति लिन सक्छ, मलाई त्यो लाग्छ। अब बिस्तारै हामीले पर्यटनको क्षेत्रलाई पुनर्जीवन दिँदैछौँ कोरोना पछाडि। हिजो मात्रै हाम्रो मन्त्री परिषदको बैठकले अब धार्मिक सांस्कृतिक क्षेत्रहरू, सङ्ग्रहालयहरूलाई पनि अब स्वास्थ्य मापदण्डलाई पालना गर्दै भौतिक दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, सरसफाइलाई पुरा ध्यान दिने गरी चाहिँ अब बिस्तारै बिस्तारै खोल्दै लाने भन्ने हामीले निर्णय गरेका छौँ। अब अन्तर्राष्ट्रिय उडानहरू खुलेकै छन्, अरू थप उडानहरूको लाई पनि खोल्ने निर्णय गरेका छौँ। आन्तरिक उडानहरू पनि खुलेकै छन्, आन्तरिक यातायातहरू, सडक यातायातहरू पनि, गाडीहरू पनि खुलेकै छन्। त्यसो हुँदा अब फेरि बिस्तारै हाम्रो जीवन चाहिँ नै हिजोको ठाउँमा पुनर्जीवन, पुनर्सञ्चालनमा आउनेछ। तर म यसो भनेर त यहाँहरूलाई के भन्न चाहन्छु भने फेरि पनि यो कोभिड-19 को त्रास अथवा यसको जुन प्रभाव हो त्यो अन्त्य भएको भने छैन। कहिले घट्ने, कहिले बढ्ने, कहिले कतापट्टि बढी हुने, कहिले कतापट्टि बढी हुने देखिन्छ। यसको त्यो चरित्र हामी देखिरहेका छौँ। कहिले युरोपमा चाहिँ एकपल्ट अब सिद्धियो भनेको थिए, फेरि युरोपले चाहिँ अब लकडाउनमै जाँदैछ हैन। अमेरिकामा एक खालको छ, यता एसियातिर, दक्षिण एसियातिर एक खालको छ। त्यसो हुनाले यसले कहाँ कति बेला कस्तो खालको प्रभाव पार्छ अहिले नै भन्न सकिँदैन। हाम्रा चाहिँ नि मेडिकल साइन्सका डक्टरहरू, वैज्ञानिकहरूले यसका विरुद्धको खोप पत्ता लगाउने कार्यमा पनि निकै राम्रो सफलतामा पुग्नु भएको छ। छिटै खोप पनि आउँछ नै, त्यो पक्का पनि। र त्यो खोप जहाँ पत्ता लाग्ला, जहाँ आउला, त्यहाँबाट तुरुन्तै नेपालमा पनि सर्वसाधारणको लागि त्यो खोपको व्यवस्था गर्नुपर्छ भनेर हामी नेपाल सरकारले अहिलेदेखि नै त्यसमा हामी काम गरिरहेका छौँ। मलाई लाग्छ अर्को 4-5 महिना, बढीमा 6 महिनामा त्यसो भ्याक्सिन पनि आम सर्वसाधारणले प्राप्त गर्ने गरी उपलब्ध गर्ने क्रममा नेपाल सरकार लाग्नेछ। तर त्यो स्थिति नबन्दासम्म हामीले स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई एकदमै कडाइका साथ आफैको निम्ति पालना गर्दै यी धार्मिक सांस्कृतिक केन्द्रहरूमा हाम्रो आस्था विश्वासलाई फेरि कायम गर्ने काममा, हाम्रा पूजा पाठ आदि इत्यादिलाई फेरि सुचारू गर्ने काममा अगाडि लागौँ। यो मन्दिरको म यसको चाहिँ नि आजदेखि फेरि यसले पुनः सञ्चालन भएकोमा खुसी व्यक्त गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।